मेरो 22 वर्षको चाहिँ दाजु चाहिँ फेरि ज्वरो आएर चाहिँ लड्नुभयो, सुत्नुभयो बिहान।
हजुर।
अब धेरै हाई फिभर भएर चाहिँ सुतेको भएपछि अब ट्युसनमा बसिरहेको छ बुवालाई, छोरा धेरै बिरामी छ, डाक्टर ल्याउनु पर्यो भनेर भनेर बुवा जुरुको उठेर डाक्टर लिन गएको। भरे बेलुका थकन 10 बजी राति पो घरमा आउनुहुन्छ। डाक्टर खै भन्दा त डाक्टर त ए डाक्टर त म अहिले लिएर आउँछु भनेर अनि उठेर अब बाहिर कता कता उसले उता हिँड भन्यो, उसले उता हिँड्यो भन्यो, जसले जता हिँड्यो भनेर भन्यो त्यतै खुरुखुरु जाने त हो नि।
बिर्सिनु भयो। हिँडिदिने। हजुर।
अनि त्यसरी चाहिँ गएपछि त डाक्टर ल्याउनु बिर्सिनु भयो। मेरो दाजु त थकलाई 11 बजी त त्यही दिन गइहाल्यो। हेर्नु है, भनेपछि मेरो माले कत्रो सेक्रिफाइस गरेको छ। अहिले मेरो माको नाम कसैले लिँदैन। मेरो बुवालाई कवि बनाउने नि मेरो मा, म त त्यही भन्छु, हो कि होइन भने।
हजुर, हो। हो।
तर मेरो माको थकलार चाहिँ मान्छेले कसैले नाम लिँदैन है।
हजुर।
भनेपछि बुवालाई कति सेवा गरेर चाहिँ थकलार चाहिँ बुवाले चाहिँ उयोएर राखेको रहेछ त होइन।
हजुर, हजुर, हो।
भनेपछि दुई दुईवटा छोराहरू चाहिँ गयो। त्यसपछि चाहिँ अनिखेरि बुवा बिस्तारै बिस्तारै चाहिँ अनि त्यताबाट चाहिँ उसमा के भन्छ एकाडेमी सदस्य पनि हुनुभयो।